हेल्लो साथीहरु, एकदमै स्वागत छ है मेरो नयाँ ब्लग्स भिडियोमा चाहिँ। तपाईहरुलाई चाहिँ यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि त्यसपछि एकचोटि सब्स्क्राइब पनि गरिदिनु होला, किनकि म यहाँ मलेसियामा छु बाहिर हैन। ट्याक्कै म आफ्नो कम्पनीनिरै छु है, यो मार्बल कम्पनी हो मेरो चाहिँ। ट्याक्कै चाहिँ आज चाहिँ म तपाईहरुलाई चाहिँ देखाउँछु। यो चाहिँ मेरो ट्याक्कै मसँग काम गर्ने एउटा म्यानमार साथी हो, यो अन्तर्राष्ट्रिय साथी हो। राम्रै छ मान्छे, एकदम रमाइलो, अलिकति खालकै मान्छे छ। हामी सँगै नै काम गर्छौँ, धेरैजसो एउटै नै हुन्छन् है हामी। त्यस्तो त्यति धेरै चाहिँ फरक हुँदैन रहेछ साथीहरू, एकदमै मिल्ने। यो चाहिँ तपाईँहरूले पछाडि देखिरहनु चाहिँ यो चाहिँ मैले काम गर्ने कम्पनी है, ट्याक्कै मार्बल कम्पनी हो। मलेसियामा चाहिँ एकदमै धेरै नै छन् है यस्तो खालको कम्पनीहरू चाहिँ। तपाईँहरूले चाहिँ मजाले यतै हुनुहुन्छ भने तपाईँले देखिरहेकै हुन्छ, अथवा नेपालबाट हेर्दै हुनुहुन्छ भने यो मार्बल कम्पनी चाहिँ यस्तो टाइपको हुँदो रहेछ है साथीहरू। गाउँ बस्तीभन्दा एकदमै अलग र खुल्ला रूपमा चाहिँ हुँदो रहेछ है साथीहरू मार्बल कम्पनी। चाहिँ नयाँ वर्षको उपलक्ष्यमा यो नयाँ चिज खाऊँ भनेर चाहिँ बजारबाट ल्याएको एउटा तरुल, सिमल तरुल खाँदैछौँ है। ल साथीहरू, नयाँ वर्ष त आइयो, अब के खाने होला भने एकदम सोच्दै थिएँ। मार्केट पुगेँ, ट्याक्क सिमलको तरुल देखिहालेँ, देखेँ सुने तर खाएको थिएन। आज चाहिँ ल्याएर उसिनेर खाएँ।
भन्दै ठ्याक्कै उसिनेको अन्डाभित्रको सुन भाग खा जस्तो यस्तो मिठो पो हुँदो रहेछ त हौ साथीहरू।
नेपालकोतिरको चाहिँ मान्यता के छ भन्दाखेरि यस्तो खाले चिप्ले किरा अथवा यस्तो खाले किराहरू चाहिँ खानाबाट एकदमै अलिकति घिन लाग्ने, हुन त संस्कारै हाम्रो त सिस्टम नै छैन होइन, तर बाहिर देशको मान्छेहरू चाहिँ यो चिजले एकदमै मिठो माने, एकदमै पोसिलो मानेर चाहिँ उनीहरूले पनि खाने गर्दछ साथीहरू। हामीले पनि एकचोटि चाइनिज न्यु इयरमा चाहिँ खाएकै हो, तर ठिकै हुन्छन्, उनीहरूले पकाइसकेका हुन्छ होइन, अनि एकदम चिटिक्क राम्रै पकाएको हुन्छन्, खाँदाखेरि चाहिँ एकदम टेस्ट पनि राम्रै थियो। अनि त्यसपछि यो जुन यो झोल हुन्छ नि भित्रको, त्यो चाहिँ ट्याक्कै यो हामीले काम गर्ने कम्पनीभन्दा अलिकति अगाडि भाग एकदम यहाँको पुरानो एयरपोर्ट रहेछ। यस्तो त दिनको आउने जाने कति आउँछन् कति जान्छ होइन, त्यस्तो त देखिरहन्छन्, ठुलो सानो अब आइरहँदो रहेछ साथीहरू, एकदमै देख्न पनि पाइन्छ। यो त कानै दुखाउने कि फेरि एकदम ठुल्ठुलो आवाजहरू निकाल्ने निस्किने त्यस्तो हुँदो रहेछ नि त साथीहरू। त्यही भएर चाहिँ आज यसो छुट्टीको बेलामा चाहिँ यसो हेर्नलाई चाहिँ एकदम सानोमा चाहिँ साह्रै नै रहर हुन्थ्यो, आकाशमा उडिरहँदाखेरि चाहिँ अब नजिकबाट नदेखिँदाखेरि चाहिँ कस्तो इच्छा हुन्थ्यो, तर अहिले चाहिँ एकदमै दिक्क बक्क हुने कि फेरि एकदम आवाज बढी नै हुँदो रहेछ होइन साथीहरू। एकदमै घरभन्दा एकदम ठुल्ठुलोहरू पनि हुँदो रहेछ। यो त अहिले सिटीकै मिडियम साइजको।